नमस्कार आदरणीय दर्शक, मेरो नाम झलक राणा। आज शैक्षिक शिक्षक सडक आन्दोलनको आज 29औं दिनमा आइरहनु भएको छ। हाम्रा गुरुहरू, मेरा गुरुहरू तपाईँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ। आज 29औं दिन भइसक्यो। डे 1 देखि डे 29सम्म आइरहँदाखेरि कहिले कालो मास्क, कहिले सिटी, कहिले चाहिँ टर्च लगाएर यावत आन्दोलन गर्दै गर्दै आज 29औं दिनसम्म आइपुग्दाखेरि यो सरकारले चाहिँ त्यति तदारुकताका साथ शिक्षकहरूलाई चाहिँ विद्यालयमा कक्षा कोठामा भाइ बहिनीहरूसँग अन्तर्क्रिया गर्न पठाउँदैन कि भन्ने कता कता डर लागिरहेको छ। अब चाहिँ कक्षा 12 को परीक्षा पनि पछाडि धकेलिँदैछ। कक्षा 10 को चाहिँ कपी चेक भएको छैन अहिलेसम्म। भाइ बहिनीहरूको चाहिँ मनोबलमा मनोवैज्ञानिक असर पर्छ कि भन्ने यताकता चाहिँ अब प्रश्न उठाउने बेला यो सरकार चासो दिने बेला भएको छ। र किन चाहिँ यसरी चाहिँ मौन भएको हो, किन चाहिँ शिक्षकहरूका जायज माग चाहिँ पुरा नगरेको हो त? आज यतिका दिनसम्म शिक्षकहरू सडकमा आइरहँदाखेरि दिनदिनै चाहिँ हाम्रो माग पुरा गर भन्न चाहिँ बाध्य हुनुहुन्छ शिक्षकहरू। आशा छ यसपालि जसरी पनि सरकारले चाहिँ छिट्टै चाहिँ विद्यालयमा भाइ बहिनीहरूसँग चाहिँ अन्तर्क्रिया गर्न, पठन पाठन चाहिँ छिट्टै चाहिँ सुचारू गर्न यो सरकारले चाहिँ गर्नेछ भन्ने चाहिँ हामी आशा राख्दछौँ। र आज 29मा आउँदै गर्दाखेरि आजको चाहिँ दृश्य देखाउँदाखेरि आदरणीय दर्शक पृष्ठभूमिमा तपाईँ देख्न सक्नुहुन्छ शिक्षकहरू चाहिँ शान्त तरिकाले चाहिँ आन्दोलन गरिरहनु भएको छ। र अब हेरौँ भोलिका दिनहरूमा के कसरी चाहिँ सरकारले सम्बोधन गर्छ र के कसरी सुन्छ भन्ने कुरा त्यो हेर्न बाँकी छ। आज तपाईँहरू 29औं दिनमा आउनुभयो तर सरकारले केही सुनेन है।
सरकार र महासङ्घका नेतृत्वबीच बेला बेलामा वार्ता संवाद चलिरहेको छ र हाम्रा केही आंशिक मागहरू केही परिपूर्ति गर्ने सरकारको सामान्यतया एउटा अनुमान सरकारले गरेको छ भने महासङ्घले हामी यतिका शिक्षकहरू उपस्थित हुँदा यहाँ लाखौँको सङ्ख्यामा उपस्थित भएका छौँ। विगतमा गरेका आन्दोलनका सम्झौता र आगामी सङ्घीय शिक्षा ऐन, यो पुरानो 2028 सालको पुरानो शिक्षा ऐनले यो नेपालको सामुदायिक विद्यालयलाई चाहिँ गुणस्तरीय बनाउनतर्फ यसले बनाउन सक्दैन भन्ने चाहिँ हामीलाई लागेको छ। हामीले अहिले सङ्घीय शिक्षा ऐन चाहिँ जारी गर्नुपर्छ भन्ने एउटा हाम्रो महत्त्वपूर्ण माग चाहिँ शिक्षक कर्मचारीको माग चाहिँ त्यो हो।
तपाईँहरूको र नेपाल सरकारको पछिल्लो चरणमा निकै चाहिँ बाक्लो तरिकाले चाहिँ उठबस भइरहेको छ, भेटघाट भइरहेको छ। त्यहाँ चाहिँ के के भइरहेको छ अहिलेसम्म?
अब सरकारका वार्तामा हुने टोलीहरू उहाँहरूले हामीलाई आर्थिक व्यवहार बढी छ, बढी हुन्छ, सक्दैनौँ भन्ने आनकान गर्ने खालका कुराहरू गरिरहनु भएको छ भन्ने कुरा हाम्रो वार्ता टोलीले चाहिँ जनाएको छ, हाम्रो नेतृत्वले जनाउनु भएको छ। केही आंशिक तपाईँहरूका मागहरू हामी पुरा गर्छौँ, तपाईँहरू सडक छोड्नुहोस् र विद्यालयमा गएर शिक्षण क्रियाकलाप अगाडि बढाउनुहोस् भन्ने कुरा भइरहेको छ भन्ने चाहिँ आयोजक अर्थात् यो हाम्रो वार्ता टोलीले चाहिँ बताएको छ।
तपाईँहरूलाई सडक छोड्नुहोस् भनिसकेपछि सरकारले अब तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरूको चाहिँ माग मुद्दाहरू सरकारले के सम्बोधन गरिदिन्छु, तपाईँहरू चाहिँ अब यसपालि विद्यालय जानुहोस् भनेको हो?
हामी त के गर्छौँ भनेदेखि जुन 2081 चैत्र 20 गतेदेखि थालनी भएको यो आन्दोलन नेपाल शिक्षक महासङ्घको नेतृत्वमा चलिरहेको छ। कि जितिन्छ कि बितिन्छ भन्ने मूल नाराका साथ हामी आएका छौँ। हामीलाई चाहिएको अहिले समय सापेक्ष चल्नुपर्छ। मान्छे अहिले यो एउटा इन्टरनेटको जमानामा हामी आइरहेका छौँ। अहिले पुरानै त्यो शिक्षा ऐनले अहिलेको शिक्षा क्षेत्रलाई, अहिलेका विद्यार्थीहरूको रुचिलाई चाहिँ समेट्न सकेको छैन। अहिलेका यो समयका शिक्षकहरूलाई त्यो शिक्षा ऐनले समेट्न सकेको छैन। हामी त।
हेलो सरकार, कृपया विरोध होइन यो शिक्षकको आर्तनाद हो, बिग्रेको शिक्षाको चित्कार हो, हराएको शिक्षा विधेयकको खोजी हो। 75, 78 र 80मा आन्दोलन भयो र भयो वार्ता र सम्झौताहरू, अनि किन आएन मुताबिक ऐन? खै शिक्षकहरू सरकारप्रति किन छैन विश्वास? किन गर्दैनन् भरोसा? ऋतु फिरिए चाहिँ फिरिन्छ सरकार, अनि खोस्ता बन्छन् सम्झौताका पानाहरू। शिक्षकहरू चाहन्छन् फर्किन आफ्नै घर, चाहन्छन् विद्यालय खोल्न र पठन पाठन। भौतिक शरीर काठमाडौँको आन्दोलनमा छ, तर चिन्ता र ध्यान स्कुलतिरै छ। ऐन लेखी हातमा थमाएपछि अथवा भनौँ त्यो कटिबद्ध भएपछि किन बस्नु छ र यो प्रचण्ड गर्मीमा? किन कराउनु छ र सडक पेटीमा? नारा लाउँदै शिक्षक कर्मचारी के भन्छ, शिक्षा ऐनले भन्छ। बार बार शिक्षकलाई ढाँट्न कहाँ पाइन्छ? अग्रगामी शिक्षा ऐन तत्काल चाहिन्छ। अग्रगामी शिक्षा ऐन तत्काल चाहिन्छ। धन्यवाद।
अग्रगामी शिक्षा ऐन तत्काल चाहिन्छ। तपाईँहरूको र सरकारको चाहिँ भेटघाट निकै बाक्लिएको छ। अब कतिको विश्वस्त हुनुहुन्छ यसपालि शिक्षा ऐन आउनेमा?
बाक्लिएको त छ, तर पनि अब विभिन्न माध्यमबाट हामीले जानकारी पाइरहेका के छौँ भने सरकारले वार्ता त गर्ने, तर पनि अझै पनि हाम्रो पक्षमा वार्ता नगरिरहेको र हाम्रा मागहरूलाई सधैँ अवज्ञा गर्ने र हामीलाई होच्याउने, अपहेलना गर्ने। अहिले पनि महासङ्घको अध्यक्षज्यूहरू र विभिन्न पदाधिकारीज्यूहरूले के भनिरहनु भएको थियो भने तपाईँहरू पहिला आन्दोलन सकेर घरमा जानुहोस्, होइन, तपाईँहरूको आन्दोलन स्थगित गर्नुहोस्, त्यसपछि बल्ल हामी शिक्षा ऐन लेख्नतिर लाग्छौँ, बल्ल हाम्रो मन्त्री स्तरीय बैठक, क्याबिनेट स्तरीय बैठक गर्नतर्फ लाग्छौँ भनेर भन्नुभएको थियो।
तपाईँहरू के गर्नुहुन्छ? सरकारले त घर जाऊ, विद्यालयमा जाऊ भनिसकेको छ तपाईँहरूलाई। तपाईँको अब के हुन्छ, योजना के छ?
होइन, बारम्बार हामीले कतिचोटि सम्झौता गर्ने, होइन, सम्झौता बारम्बार गर्ने, सरकारले धोका दिने प्रक्रिया जारी हुने।
तपाईँहरू के गर्नुहुन्छ त अब नजाने विद्यालयमा? सरकारले जाऊ भनेपछि नजाने?
होइन, हामी त शिक्षा ऐन जारी नभएसम्म जाने होइन नि त, सडकमै जारी हुनुपर्ने अथवा क्याबिनेटबाट जारी भयो ल शिक्षा ऐन, तपाईँहरूको यसो यस्तो शिक्षा ऐन जारी भयो भनेर नेपाल सरकारले हामीलाई जहिले घोषणा गर्छ, मन्त्री परिषदले त्यसको घोषणा गर्छ, त्यो दिनमा हामी झोला बोकेर घर जान तयार छौँ।
यही सडकमै जारी हुनुपर्ने?
म शिक्षक हो, तर आजभोलि यो भन्नु आफैमा जोखिम भएको छ। स्कुल ड्रेसमा हिँड्नै नपाउने, चिउँडो उठाएर बोल्नै खोज्दा इनर्जी त स्कुलमा लगाउनुहोस् न भन्ने गाली सुनिन्छ। अनि त्यस्तै गरी शिक्षक हुनु अपराध जस्तै बनिसकेको छ। के साँच्चीकै शिक्षक हुनु अपराध हो? मोबाइल हेरेर बोलेमा हे नाटक गरेका भन्छन्। हामी शिक्षक हौँ, हामीले बोलेका शब्दहरू भावनाले मात्र होइन, तथ्यले भरिएका हुन्छन्। त्यसैले मोबाइल हेरेर बोलेका हौँ, नाटक गरेका होइनौँ। सत्य नछुटोस् भनेर हो। हामी शिक्षक अशक्त भएका भाइ बहिनीहरूलाई काखैमा राखेर पढाउँछौँ, तैपनि दोषी हामी नै हौँ, हामी नै ठहरिन्छौँ। विद्यालय कमजोर भयो के शिक्षक मात्र दोषी हो? सरकार, पालिका, समाजको कुनै जिम्मेवार छैन त? आज हामी सडकमा छौँ, किनभने भित्ताभित्र भित्ता भित्ता हाम्रो आवाज, भित्ताको आवाज त हाम्रो कसैले सुनेन नि, त्यही भएर हामी सडकमा छौँ। शिक्षक हुनु अपराध त पक्कै होइन। शिक्षक हुनु बलियो राष्ट्र बनाउने सपना, शिक्षक त बलियो बनाउने राष्ट्र हो। शिक्षक हुनु बलियो राष्ट्र बनाउने हाम्रो सपना हो, तर त्यो सपना हामीले मात्र होइन, देशले देख्नुपर्छ। आज 29 दिन भयो हामी आन्दोलनमा छौँ, सडकमै छौँ, तर त्यो आन्दोलन पेटको साथै पाठशालाको लागि पनि हो। हामीले आफ्नो पाठशाला बनाउनको लागि हो। हाम्रो लडाइँ आफ्नो हैसियत बनाउने होइन, सम्पूर्ण बालबालिकाको गुणस्तर शिक्षा दिलाउनेमा हो। त्यसैले आज प्रश्न उठ्दैछ, शिक्षकले मात्र के यो विद्यालय बनाउन सक्छ? के शिक्षकको मात्रै यसको जिम्मेवार हो त विद्यालय बनाउनमा? कमजोर स्कुल किन भयो? शिक्षकलाई मात्र दोष दिने परम्परा छ। के सरकार, स्थानीय निकाय, समुदाय यसमा जिम्मेवार छैन? नेपालका धेरै विद्यालयहरू भौतिक पूर्वाधार, जनशक्ति र सामाजिक पहुँच, यी सबै कुरामा पहुँच पनि त छन् नि, त्यो पनि देख्नु जरुरी छ। तर सरकार उत्कृष्ट विद्यालयलाई मात्र पुरस्कार बाँड्नमा आफ्नो कर्तव्य ठान्दछ। कमजोर विद्यालय सुधार्न, उत्साहित गर्न, स्रोत साधनको कमीलाई पूर्ति गर्न कहिले अघि बढेको छ कि हेरेको छैन कि त्यतिर पनि ध्यान आकर्षण गर्नु जरुरी छ। हामी शिक्षकहरू समावेशी अपाङ्गता भएका बालबालिकाहरूलाई पनि साथ दिन्छौँ। स्रोत नहुँदा पनि आफ्नै पैसा हालेर पनि पठन पाठनका सामग्रीहरू बनाउँछौँ, तैपनि गाली खाँदैछौँ, दोषी देखिँदैछौँ। के दोष मात्र शिक्षकको हो? नीति बनाउने सरकारको होइन, स्रोत साधनको व्यवस्था गर्ने पालिकाको होइन, पढाइमा चासो नदिने शिक्षकको कमजोरी होइन, सरी पढाइमा चासो नदिने अभिभावकको पनि कमजोरी छैन र? शिक्षक शिक्षक हो, शिक्षा व्यापार होइन। शिक्षा त यस्तो चिज हो जुनले नेताले आश्वासन दिए जस्तो होइन, न यो चुप लागेर बस्ने पेसा हो। हामी आफ्ना भाइ बहिनीका लागि सधैँभरि आवाज उठाइरहनेछौँ, उठाउनुपर्छ। भाइ बहिनीको समस्यालाई हामीले वकालत गरिरहनेछौँ। शिक्षक त्यस्तो भाइ बहिनीको भविष्य निर्माणकर्ता हौँ हामी। धन्यवाद।
शिक्षक त्यो नाम हो जसले पुस्ता बनाउँछ, शिक्षक त्यो नाम हो जसले पुस्ता बनाउँछ, कलम समाउँदै भविष्य सजाउँछ। तर आज उही शिक्षक लाचार छ, सत्ताको खेलमा घिसारिएको अपमान सहेर बेकार छ। शिक्षक बोल्न खोज्छन् तर स्वर थुन्छ, शिक्षक बोल्न खोज्छन् तर स्वर थुन्छ, शिक्षक लेख्न खोज्छन् तर कलम झुन्छ। शैक्षिक माफियाको धम्की, राजनीतिको दबाब, शैक्षिक माफियाको धम्की, राजनीतिको दबाब शिक्षकको हकमा बनेका छन्। आज प्रतिबद्धताका चापहरू शिक्षकको हकमा बनेका छन्। आज प्रतिबन्धका चापहरू लाठी चल्छन् आँखा रसाउँछन्, लाठी चल्छन् आँखा रसाउँछन्, शिक्षकको इज्जत सडकमा बिलाउँछन्। राष्ट्र निर्माता भनिन्छ तर व्यवहार हेर्नुहोस्, राष्ट्र निर्माता भनिन्छ तर व्यवहार हेर्नुहोस्। 5 दशक भयो शिक्षा ऐन छैन, 5 दशक भयो शिक्षा ऐन छैन। ऐनका लागि रगत बगाउनु पर्ने, ऐनका लागि रगत बगाउनु पर्ने सरकार कति लाचार छ। शिक्षकको पुकार सुन्ने कान छैन, शिक्षकको पुकार सुन्ने कान छैन, देख्ने आँखा छैन, केवल दम्भ घमण्ड चण्डाल प्रविधि। हाम्रो माग छ, खबरदार सरकार, हाम्रो माग छ, मलाई भयमुक्त वातावरण चाहिन्छ, सम्मान सुरक्षाको ग्यारेन्टी चाहिन्छ, राजनीति हस्तक्षेपको अन्त्य चाहिन्छ। किनकि अब शिक्षक स्वतन्त्र हुन्छ तब मात्रै शिक्षा समृद्ध हुन्छ र शिक्षा समृद्ध भयो भने देश पनि समृद्ध बन्छ। अब मौन छैन यो आवाज, चर्किरहन्छ यो आवाज, मौन छैन यो आवाज। शिक्षकमाथिको दमन बन्द गर सरकार, शिक्षकमाथिको दमन बन्द गर सरकार। सम्मान अधिकार र सुरक्षासहित, सम्मान अधिकार र सुरक्षासहित शिक्षकलाई न्याय जारी गर, शिक्षकलाई न्याय जारी गर, शिक्षकका माग पुरा गर, नयाँ शिक्षा ऐन जारी गर। ओ सरकार कान खोलेर सुन, ओ सरकार शिक्षकका माग पुरा गर, नयाँ शिक्षा ऐन जारी गर। खबरदार ए शिक्षा सरकार, शिक्षा ऐन जारी गर, शिक्षा ऐन जारी गर। धन्यवाद।
शिक्षक एकता जिन्दाबाद, शिक्षक एकता जिन्दाबाद, शिक्षक एकता जिन्दाबाद, शिक्षक एकता जिन्दाबाद।
आज तपाईँहरू चाहिँ एकदम डे 1देखि आज डे 29, आज 29औं दिनमा हुनुहुन्छ शैक्षिक शिक्षक सडक आन्दोलनको। तपाईँको पनि प्रतिक्रिया थोरै सुनिहालौँ। तपाईँ चाहिँ एकदम चाहिँ पाएको मान्छे, के बुझ्नु भएको छ यसपालि चाहिँ शिक्षा ऐन आउला कि नआउला, तपाईँको प्रतिक्रिया के छ?
आउने त हामी आशामुखी छौँ। हुन त अब पहिलेको हेर्ने हो भने सधैँ आशै आशा हुन्थ्यो, अहिले अब अलिकति धेरै आशामा छौँ हामी। भन्न चाहिँ अब सबैले हजुरहरू जस्तै पत्रकारहरूले दबाब दिइदिँदा अनि केही विदेशी सङ्घ संस्थाहरूले पनि दबाब दिइदिँदा अनि यो वर्ष चाहिँ शिक्षा ऐन बन्छ, केही अधुरा रहे पनि भन्ने आशामा छौँ हामी।
यसपालि तपाईँहरूको र सरकारको बिच चाहिँ निकै बाक्लो उठबस देखिन्छ तपाईँहरूका चाहिँ नेतृत्वहरूको, त्यो हिसाबले पनि तपाईँलाई यो प्रश्न सोधेको। तपाईँ चाहिँ यो मैदानमा हुँदै गर्दा के बुझ्नु भएको छ तपाईँले?
यति बेला पक्कै लेखेर लेख्नुहुन्छ भन्ने हामीलाई विश्वास छ, लिखित हुन्छ भन्ने विश्वास छ।
तपाईँलाई एकदम ढुक्क हुनुहुन्छ?
ढुक्क छौँ। अलिखित भयो भने हामी यो सडक छोड्दैनौँ।
छोड्नुहुन्न? नछोड्ने?
हजुर, छोड्दैनौँ।
विद्यालय नजाने?
विद्यालय जाँदैनौँ, हाम्रो विद्यालय यहीँ हुन्छ, यो रोड नै विद्यालय हुन्छ, विद्यार्थी बोलाउँछौँ।
आज 29औं दिनसम्म तपाईँको प्रतिक्रिया के छ थोरै छोटोमा?
हामी निरन्तर 29 दिनसम्म लागिरहेका परेका छौँ। अब शिक्षा ऐन आउनेमा हामी विश्वस्त छौँ। हामी शिक्षा ऐन नआइकन हामी छोड्दै छोड्दैनौँ। त्यही भएर आश छ, भरोसा छैन अहिलेसम्म। त्यही भएर अब सरकारको हातमा, हाम्रो शिक्षक नेताहरूको हातमा छ। उहाँहरूले एकदमै हाम्रो यो 29 दिनसम्मको यो सङ्घर्षलाई एकदमै मूल्याङ्कन गरेर उहाँहरूले राम्रोसँग हाम्रो शिक्षक नेताहरूले पनि काम गरिदिनु भयो भने शिक्षा ऐन आउँछ, हामीले अडान लियो भने। अब त्यो दलाल बिचौलियाको भर परेर उहाँहरूको कुरा सुनेर अब घुसपेटमा लाग्यो भने यो शिक्षा ऐन हाम्रो यसो तुइन पनि सक्छ, तर यो हामी तुइन दिँदैनौँ। हामी शिक्षा ऐन नआइकन हामी घर जाँदैनौँ। शिक्षा ऐन गोजीमा हालेर मात्र हामी घर जान्छौँ।
तपाईँले यो नारा बोकिराख्नु भएको छ, यो नाराले चाहिँ के भन्छ, यो खासमा के हो, थोरै यसको बारेमा चर्चा गरिदिनु। हामी चाहिँ धेरै प्रतिक्रिया लिइसक्यौँ, तर यो अलिक फरक खालको नारा देखियो नि।
वास्तवमा भन्नुपर्दा विभिन्न सहमतिहरू भइसकेका छन् भन्ने कुरा बाहिर आएको छ मिडिया मार्फत। हामी स्थायी शिक्षकहरूका जुन मागहरू छन् ती ओझेलमा परे कि कहीँ कतै भन्ने कुरा लागेको छ। त्यसैले यो निजामती सरह ग्रेड सङ्ख्या वृद्धि गर्ने अनि बढुवाका कुराहरू लगायतका विषयवस्तुहरू होइन, मुख्य मुद्दाहरू हामीले अहिले जुन सहमति भयो भन्ने कुरा छ त्यसमा हामीले देखेनौँ। त्यही भएर आज हामी यो नारा बोकेर नै आएका हौँ।
आज 29औं दिनसम्म आउँदाखेरि लगभग 26 गते मात्रै अलिकति चाहिँ उग्र भएको र तर आजसम्म शान्त रूपमै गएको छ। अब तपाईँ चाहिँ एउटा अलि बुझेको जस्तो देखिनुहुन्छ, एकदम चाहिँ धेरै निहाल्ने, एकदम अध्ययनशील, कसरी बुझ्नु भएको छ सरकारको काम काज? तपाईँले यसमा शिक्षा ऐन आउनेमा कतिको विश्वस्त हुनुहुन्छ सर तपाईँ?
वास्तवमा आज हामी 19 दिनमा आइपुगेका छौँ आन्दोलनको क्रममा, 29 दिनमा। मलाई लाग्छ कि अब त यो सरकारले उसले नचाहँदा नचाहँदै पनि यो बाध्यकारी अवस्था उसले सुन्नै पर्ने होइन, उसको कानको ढोका खुलिसकेको महसुस भइरहेको छ। र अब शिक्षा ऐन पक्कै पनि आउँछ। यदि शिक्षा ऐन ल्याउनु सकेन भने उहाँलाई राजनीतिक त्यो क्षेत्रबाट पनि उनलाई घाटा हुनसक्छ भन्ने कुरा मलाई विश्वस्त छु। शिक्षा ऐन पक्कै पनि आउँछ।
सर, एउटा कुरा के सुनेको छ भने यता बाहिरतिर हल्ला, तपाईँहरू चाहिँ यहाँ मैदानमा हुनुहुन्छ, आन्दोलनको मैदानमा हुनुहुन्छ, तर उहाँ पालिकावाले चाहिँ तपाईँहरूका साथीहरूलाई अथवा गुरुहरूलाई चाहिँ पालिकाले चाहिँ आफ्नै तरिकाले चाहिँ विद्यालयमा चाहिँ गुरुहरूलाई आउन निर्देशन गरेको छ रे। यो खास कुरा मैले चाहिँ रे भने है, रे यो खास कुरा क्या हो सरबाटै अलिकति सुन्न पाए प्रश्न हुन्थ्यो। यदि आउन चाहेको भए बोलाएको भए तपाईँहरू जाने कि नजाने, खास कुरा के हो?
हामीले कुनै कुनै गाउँपालिकामा सरहरूलाई कक्षा कोठामा आउनुहोस्, स्कुल आउनुहोस् भनेर बाध्यकारी बनाउने कोसिस गर्नुभएको छ केही केही स्थानीय तहले भन्ने कुरा सुन्नुमा आएको छ। यसको हामी घोर विरोध गर्न चाहन्छौँ। हामी हाम्रामा पुरा नअन्जेल हामी यो सडक छोड्न चाहन्नौँ। बरु हामीलाई जुन हाम्रो जुनसुकै विभागीय कारबाही गरोस् अथवा जुनसुकै कारबाही गर्न पनि भोग्न पनि हामी तयार छौँ, तर हाम्रा मागहरू सबल नहुन्जेलसम्म हामी यो काठमाडौँ, हामी यो रोड, यो हाम्रो आन्दोलन हामी स्थगित गर्ने मनसायमा छैनौँ। सम्पूर्ण प्रायः जसो सम्पूर्ण शिक्षकहरूको मनसाय नै यही छ।
कता कता विद्यालय खुल्यो पनि भन्ने सुनिन्छ। यदि फेरि तपाईँहरू यहाँ आन्दोलनमा हुँदै गर्दा फेरि त्यहाँ जागिरको पनि धराप होला, डर होला नि त फेरि अरू सरहरूलाई। ल तपाईँको त नहोला एउटा व्यक्तिगत कुरा गर्दाखेरि होइन, तर तपाईँ जस्तै गुरुहरूको त अरूलाई त फेरि चपेटा अथवा मार पर्ने होला नि त फेरि।
अब राज्यले नै एउटा जनताका मौलिक अधिकारहरू हनन गर्दछ। उसले जुन एउटा शोषित वर्ग छन्, शिक्षक वर्गहरू, उनको आन्दोलन हो यो, उनीहरूमाथि अन्याय गर्दछ, उनीहरूलाई जागिरबाट हटाउँछ भने पनि हामी तयारी अवस्था छौँ। कोही पनि त्यसमा डराउने अवस्था छैन। हामी निस्वार्थ हिसाबले होइन, व्यक्तिगत लडाइँ होइन, व्यक्तिगत मुद्दा होइन, यो हाम्रो भावी सन्ततिका लागि हो, हाम्रो शैक्षिक क्षेत्रको सुधारका लागि हो, समग्र देशको भविष्यका लागि हामीले यो मुद्दा उठाएका छौँ, यो आन्दोलन गरेका छौँ। यदि सरकारले हामीलाई जागिरबाट हटाउँछ भने पनि हामी तयारी अवस्थामा छौँ। त्यसको यो महासङ्घ घोर आलोचना गर्दछ, हामी त्यसको विरोध गर्न चाहन्छौँ।
जुन स्थानीय तहले चाहिँ तपाईँहरूलाई जुन तरिकाको लादेको छ, त्यो नियम लाद्न खोजिरहेको छ, त्यसको चाहिँ तपाईँहरूको विरोध गर्नुहुन्छ।
यो स्थानीय त हाम्रो एउटा मुख्य माग पनि हामी स्थानीय तह अन्तर्गत बस्न चाहँदैनौँ। हामीलाई सङ्घीय सरकारले चलाउनुपर्छ भन्ने एउटा माग पनि प्रमुख थियो। किन भन्नुहुन्छ भने स्थानीय तहमा
त्यहाँ स्थानीय तह जाउँदा तपाईँहरूलाई त के हुन्छ, तपाईँको त काम खालि पढाउने काम हो, त्यहाँ चाहिँ स्थानीय तहले चाहिँ एउटा निगरानी गर्ने काम होला, उसलाई कस्तो भइरहेको छ आफ्नो विद्यालय त हेर्न त पाउनु पर्ने होला नि त फेरि।
यो स्थानीय तहमा जुन जनप्रतिनिधिहरू आउँछन्, जनप्रतिनिधिहरू को कुनै योग्यता छैन, योग्यता तोकेको छैन।
योग्यता नभए पनि त्यो त घर छेउको सरकार हो नि त, उसले चाहिँ आफ्नो विद्यालयहरू कस्ता छन् के छन् भनेर त उसले त निगरानी गर्न त पाउनु पर्यो नि सर।
त्यो सरकार के अरे स्थानीय सरकार हो, त्यसलाई हामी स्वीकार्छौँ, तर स्थानीय सरकार सञ्चालन गर्ने जुन व्यक्तिहरू योग्य हुनुपर्छ शिक्षाका होइन, शिक्षा सम्बन्धी उसलाई योजना बारेमा, शिक्षा सम्बन्धीका विभिन्न रणनीतिहरूका बारेमा त्यो बुझेको व्यक्ति भयो भने उहाँसँग छलफल गर्दा उहाँले हाम्रो समस्या बुझ्थ्यो होला होइन।
उसो भए तपाईँहरूको यो कुरा सुन्दाखेरि त्यहाँ चाहिँ थोरै थोरै कतै राजनीतिकरण, आफन्तवाद, नातावाद र अलिकति त्यहाँ छोटे राजाहरूको अलिकति हाबी भएको हो त, तपाईँहरू एउटा बौद्धिक व्यक्तित्वलाई चाहिँ अन्याय गरेको हो त स्थानीय सरकारले?
पक्कै पनि हामी स्थानीय तहले हामी शिक्षकहरूलाई जुन राजनीतिक के अरे पूर्वाग्रही राखेर होइन, हामीलाई पेल्न खोज्ने राजनीतिक पूर्वाग्रह राखेर आफ्नो मान्छेलाई चाहिँ सरुवाका विषयमा पनि आफ्नो मान्छेलाई स्वयं विद्यालयमा ल्याउने होइन, सिनियरताका हिसाबमा विद्यालय नल्याउने त्यस्तो गरिरहेको छ। यसको हामी घोर विरोध गर्छौँ। यो शिक्षा ऐनले यस्ता कुराहरू रोक्नका लागि एउटा प्रष्ट चाहिँ कानुन ल्याओस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु।
हस्, शैक्षिक शिक्षक सडक आन्दोलनको आज हामी 29औं दिनमा तपाईँको पनि प्रतिक्रिया सुन्यौँ र हामी आशा छ यसपालि शिक्षा ऐन तपाईँहरू लिएरै विद्यालयमा फर्किनुहुनेछ र फेरि पनि भावी सन्ततिहरूले चाहिँ यसरी चाहिँ सडकमा आएर आन्दोलन गर्नुपर्ने, ढुङ्गामुढा गर्नुपर्ने बाध्यता नआओस्, यही चाहन्छौँ। हस्, तपाईँलाई प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।